नेपाली कंग्रेस सांसद माया राई पक्राउ परेका बारेमा प्रहरीले सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ। काठमाडौँ प्रहरी परिसरले शनिबार नै संसद सचिवालयलाई पत्र लेखेर सांसद राई पक्राउ परेको जानकारी गराएको हो। उनलाई स्वर्णलक्ष्मी सहकारीमा भएको ठगी र संगठित अपराधको मुद्दामा पक्राउ गरिएको हो। शनिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सांसद राईलाई पक्राउ गरेको हो। जीबी राई अध्यक्ष भएको स्वर्णलक्ष्मी सहकारीमा राई 2074 मङ्सिर 4 गतेदेखि 2076 भदौ 21 गतेसम्म महासचिव थिइन्। उनीसहित 39 जना विरुद्ध सरकारी वकिलको कार्यालय काठमाडौँले स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन कसुरमा प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितलाई प्रतिवादी बनाएर 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपैयाँ बिगो मागसहित जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको थियो। लामिछानेसँग 60 लाख धरौटी माग गरिएको थियो, तर त्यति बेला माया राईलाई प्रतिवादी बनाइएको थिएन। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन अभियोगमा गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशीसहित 39 जना विरुद्ध गत पुसमा ठगी र संगठित अपराधमा मुद्दा दायर भएको थियो। स्वर्णलक्ष्मीका 690 बचतकर्ताले 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपैयाँ ठगी भएको भन्दै जाहेरी दिएका थिए।